नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमालेको 11औं महाधिवेशनले नेतृत्व चयन गरेको छ। केपी ओली फेरि तेस्रो कार्यकालको लागि निर्वाचित भएका छन् र केपी ओली पक्षले अधिक बहुमत ल्याएको छ भने ईश्वर पोखरेल पक्षका पनि केही मानिसहरूले केपी ओलीको नेतृत्वमा अब आन्तरिक पार्टी अन्तर्सङ्घर्षमा सङ्घर्ष गर्ने अवसर प्राप्त गरेका छन्। अब नेकपा एमालेमा केपी ओलीको फेरि निर्वाचन र तेस्रो कार्यकालले केपी ओलीको पार्टी विशेष गरी नेकपा एमालेको राजनीतिक अवस्था के होला र त्योसँगै फागुन 21 को लागि तोकिएको निर्वाचनमा नेकपा एमाले फेरि केपी ओलीकै अनुहार लिएर जनताको माझ जाँदाखेरि त्यसको परिणाम के आउला र त्योसँगै केपी ओली पक्षका र पार्टीमा लोकप्रिय देखिए तर आम नागरिकका बीचमा भने आलोचित पात्रहरू नै केपी ओलीको प्यानल अथवा समूहमा जित निकाल्न सफल भएका छन्, तर उनका मुख्य पात्र भने पराजित भएका छन्। अब यसको अवस्था, यो परिणामको अवस्था र यो परिणामले दिन सक्ने एमालेलाई कस्तो खालको अबको राजनीतिक योगदान दिन्छ र राजनीतिक जिम्मेवारी दिन्छ, यो पनि यतिखेर बहसको विषय बनिरहेको छ भने त्योसँगै नेकपा एमालेको विभाजन हुन्छ पनि भनेर एक थरी मान्छेले त्यो खालको टीका टिप्पणी र विश्लेषण गरिरहेका छन्। किनकि एमाले को यो मत परिणाम पछाडि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले एमाले टुक्रिन्छ र विद्या भण्डारीको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टीमा आएर समावेश हुन्छ र त्यस पछाडि एमाले को शक्ति घट्छ र एमालेमा केपी ओलीको शक्तिमा ठुलो क्षति हुने पनि उनीहरूले त्यो खालको विश्लेषण गरिरहेका छन्। आज हामी त्योसँगै फागुन 21 को निर्वाचन र त्योसँगै गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगमा केपी ओली र रमेश लेखकको बयानको विषय पनि यतिखेर चर्चाको विषय छ भने संसद पुनर्स्थापनाको विषय पनि उत्तिकै चर्चाको विषय बनेको छ भने नेपाली कङ्ग्रेसको अधिवेशनको पनि उस्तै चर्चा छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी।
आराम हुन्छ?
ठिक छु।
अब बहुचर्चित र बहुत टिप्पणी भएको र त्योसँगै केपी ओलीले सरकारको नेतृत्व गर्दा गर्दै जेएनजी विद्रोह र त्योसँगै केपी ओलीको सरकार बहिर्गमन र त्योसँगै नेकपा एमालेको राजनीतिक अवस्था रक्षात्मक अवस्थामा पुग्यो भनेर विश्लेषण भइरहेको बेलामा, त्यो खालको कटु आलोचना भइरहेको बेलामा केपी ओलीले फेरि एमालेको नेतृत्व गर्ने अवसर प्राप्त गरे। यो 11औं महाधिवेशनको यो ताजा परिणामलाई तपाईँले कसरी टिप्पणी र विश्लेषण गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सबभन्दा पहिला त म यो नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनबाट निर्वाचित सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु र जसले आवश्यक मत ल्याउन सक्नु भएन उहाँहरूलाई पनि म सहानुभूति प्रकट गर्न चाहन्छु। अब जहाँसम्म यो एमालेको आन्तरिक निर्वाचन र प्रतिनिधि चयनको व्यवस्था हो, यसलाई हामीले कतिपय अर्थमा सकारात्मक रूपमा लिन सक्छौँ कि पार्टीहरूले आन्तरिक प्रजातन्त्रको जुन अभ्यास गरेका छन् त्यो चाहिँ आफैमा एउटा सुन्दर पक्ष हो। पार्टीहरूभित्र निर्वाचनद्वारा नेता चयन हुने व्यवस्था चाहिँ आफैमा राम्रो हो। एमाले गरेको त्यस प्रकारको अभ्यास यो अहिले मात्रै गरे त होइन, योभन्दा अगाडिका महाधिवेशनमा नि गरेका थियो। त्यसैले त्यो अभ्यासलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। तर अधिवेशनभन्दा अगाडि दुई तिनवटा कुरा चाहिँ मार्केबल छन्। पहिलो कुरा, विद्या भण्डारीजीले पार्टी राजनीतिमा जिम्मेवारी लिएर सक्रिय हुने जुन इच्छा राख्नुभयो, उहाँको सदस्यता नवीकरण गर्ने मामिलामा जुन अनुदारता देखाइयो त्यो आफैमा एउटा चाहिँ सकारात्मक पक्ष थिएन। किनभने पार्टीमा जो कोही व्यक्तिको सदस्यता नवीकरणको विषयलाई कानुनसम्मत ढङ्गले नै व्यवहार गरिनु पर्थ्यो, त्यो चाहिँ राजनीतिक अधिपति चलाउने मनसायबाट भएको देखियो, एउटा कुरा। दोस्रो कुरा, प्रतिनिधि चयनमा
जुन विषय नेपालको संविधान र एमालेको विधानले पनि रोकेको छैन, केपी ओलीको इच्छा शक्तिले रोकियो।
रोक्दैन थिएन, रोकेको थिएन, छैन, त्यो त राजनीतिक रूपमा रोकियो र त्यो चाहिँ आफै एक्सपोज हुने गरी केपीको उचाइको नेताले नगरेको भए राम्रो हुन्थ्यो, एउटा कुरा। दोस्रो कुरा, प्रतिनिधि चयनमा विभिन्न ठाउँहरूमा विभिन्न असामान्य व्यवहार भए भन्ने कुराहरू पनि आयो। भले हामी त्यो अर्काको पार्टीको धेरै आन्तरिक कुराहरूलाई हामीले धेरै चासो चर्चा गरिराख्नु चाहिँ पर्दैन, तर
तर तपाईँ हामी जस्तो व्यक्ति पात्रहरूले एमालेको राजनीतिक जीवनको विश्लेषण गर्नु चाहिँ स्वाभाविक हो।
हामीले हेर्दा नेकपा एमाले एउटा संस्थागत बन्दै गरेको एउटा देशभक्तहरूको राजनीतिक दल, अलिकता वामपन्थी रुझान भएको, त्यसैले सबै नेपालीले एउटा जिम्मेवार राजनीतिक दलका विषयमा चासो राख्नुपर्ने सन्दर्भमा हामीले पनि अलिकता टिप्पणी गर्ने स्वाभाविक हो। उहाँहरूले चाहिँ प्रतिनिधि चयनमा स्वस्थ व्यवहार नगरेको भन्ने पनि टीका टिप्पणीहरू बाहिर सुनियो, यथार्थ उहाँले जान्नुहुन्छ। तेस्रो कुरा र महत्त्वपूर्ण कुरा, एउटा व्यक्ति दुई कार्यकालको लागि मात्रै अध्यक्ष बन्न सक्ने भन्ने निर्णय भएको थियो, त्यसलाई चाहिँ तोडियो। यो अधिवेशनले पुरानो जुन मान्यता थियो, जुन एउटा व्यवस्था गरेको थियो, वैधानिक व्यवस्था गरिएको थियो, त्यो तोडियो। त्यसैले यो तीनवटा कुरा चाहिँ अलिकता बिचाउने खालका छन्।
अर्को विषय पनि तोडियो, उमेर हदको विषय पनि तोडियो, अनि पदाधिकारी सङ्ख्या घटाउने र बढाउने विषय पनि तोडियो।
उमेर हदभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो हो, यो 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 जुन दुई कार्यकालको व्यवस्था हो, दुई कार्यकालको व्यवस्था भइसकेपछि उमेर हद लगाइराख्नु पनि पर्दैन कसैलाई, किनभने को मानिस कहिलेसम्म सक्रिय हुन सक्छ, सक्रिय हुन सक्छन् भएर समर्थक र कार्यकर्ताहरूले कहिलेसम्म विश्वास गर्छन् त्यो बेलासम्म राजनीतिमा सक्रिय हुन्छन्, होइन। विभिन्न देशहरूमा पनि प्राय गरेर उमेर हद धेरैजसो देशमा छैन, कसै कसैले स्वेच्छाले राखेका छन्, कुनै कुनै पार्टी विशेषले राखेका छन्, तर त्यो महत्त्वपूर्ण कुरा होइन। तर दुई कार्यकाल चाहिँ महत्त्वपूर्ण किन हो भने एउटा व्यक्तिले 8 वर्ष या 10 वर्षसम्म काम गरेर परिणाम देखाउन सक्दैन भने उसले हजार पटक मौका पाए पनि त्योभन्दा बढी गर्न सक्दैन।
देशको नेतृत्व होस् या पार्टीको नेतृत्व होस्।
त्यसैले या पार्टीको होस् या देशको होस् या कुनै पनि संस्थाको होस्, कुनै व्यक्तिले 8 या 10 वर्ष भनौँ न, 4 वर्ष कार्यकाल भए 8 वर्ष, 10 वर्ष कार्यकाल छ, 5 वर्ष कार्यकाल छ भने 10 वर्ष, त्यो अवधिभित्र उसले आफ्नो क्षमता देखाउन सकेका छैन भने उसले कहिले पनि देखाउन सक्दैन, चाहे प्रधानमन्त्रीको रूपमा होस् अथवा देशको कार्यकारी प्रमुखको रूपमा होस्, चाहे पार्टीको कार्यकारी प्रमुखको रूपमा होस्, चाहे कुनै पनि अन्य संस्थाको कार्यकारी प्रमुख होस्।
अहिले चर्चाको विषय नेकपा एमालेको यो निर्वाचनको परिणामको विषय छ।
त्यसैले नेकपा एमालेको
केपी ओली दोस्रो
तेस्रो कार्यकालको लागि
कार्यकाल पुरा गरेर तेस्रो कार्यकालमा प्रवेश गरेका छन्। खैर, उनको 9 वर्ष कार्यकाललाई चाहिँ कसरी समीक्षा गर्ने र अब फेरि थपिएको कार्यकालमा के अपेक्षा राख्ने?
अघिल्लो कार्यकालहरूभित्र भएका समष्टिमा केपी ओलीलाई सम्झिँदा हामीले केही महत्त्वपूर्ण राजनीतिक पाटो छ स्मरण गर्नुपर्ने। एउटा चाहिँ नेकपा एमाले वैचारिक रूपमा ढुलमुल भएको पार्टी हो, यसको वास्तविक रङ के हो भनेर कतिपयले एमालेलाई व्यङ्ग्य गर्ने विषय पनि थियो,
खुला मञ्चमा न भाले न पोथी पनि भने माधव कुमार नेपालको नेतृत्वको समयमा।
पोथी भनेर पनि टिप्पणी भयो, त्यस्तो खालको टिप्पणी पनि भयो। त्यस्तो खालको लिङ्ग पहिचान नभएको भनौँ न एक अर्थमा पार्टीलाई उहाँले स्पष्ट एउटा चाहिँ नि वैचारिक राजनीतिक धार भएको पार्टी हो भन्ने ठाउँमा उहाँले त्यसरी प्रस्तुत गर्नुभयो। त्यो चाहिँ एउटा राम्रो पाटो हो। यो उहाँको यो बितेको दुईटा कार्यकालभित्र भएका राम्रो काममध्ये एउटा त्यो पर्यो। दोस्रो, एउटा समयमा नेपालीहरूमा भएको निराशालाई चिर्ने प्रयास उहाँबाट भयो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपाली राष्ट्रियतासँग गाँसिएका कैयन मुद्दाहरू थिए यिनै कार्यकालभित्र, यी दुई कार्यकालभित्र। केपी ओलीले राष्ट्रियताका कतिपय मामिलाहरूमा स्पष्ट अडान राखेर जानुभयो। तेस्रो कुरा, यी केही महत्त्वपूर्ण पाटोहरू छ भने केही कमजोर पाटो पनि यदि चर्चा गर्ने हो भने उहाँको कार्यशैलीलाई लिएर केही टिप्पणी योग्य कुराहरू छन्। धेरै टिप्पणी धेरै थरीले गरिसकेका छन्। मैले धेरै टिप्पणी
एकाङ्की
नगरिकन भन्नुपर्दा
र अहङ्कारीको पराकाष्ठ नेपाली राजनीतिको पात्र भन्छन्।
उहाँको व्यक्तिगत कार्यशैलीलाई धेरै मानिसहरूले रुचाएको देखिएको छैन। हुन त सबै मानिस सबै हिसाबले ग्राह्य हुँदैनन् सबैको, तर केपी ओलीको सवालमा चाहिँ अहङ्कार र प्रतिशोधी भावना, यो दुईवटा विषयलाई लिएर धेरैले टिप्पणी गरेको म पनि सुन्छु, अरू धेरै मानिसले सुनेका छन् र धेरै हदसम्म त्यसमा कतै सत्यता छ कि भन्ने पनि धेरैको ठम्म्याइ छ। त्यसैले यो समग्रमा
त्यो त पार्टीभित्रै त्यो ठम्मै छ नि। पार्टीको पदाधिकारीले त सार्वजनिक कार्यक्रममै बोलिदिए।
हो पार्टीभित्र पार्टी बाहिर सबैतिरबाट भनेका छन्। तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ के हो भने कङ्ग्रेससँगको गठबन्धन गरिसकेपछि केपी ओलीले एउटा अभ्यास गर्न खोजेका चाहिँ देखिन्थ्यो कि नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले कुनै पनि बाह्य शक्तिको चर्को दबावमा प्रभावमा नपरिकन हामीलाई ठिक लागेको निर्णय हामी आफैले गर्नुपर्छ भनेर एउटा अभ्यास चाहिँ सुरु गर्न खोजेका चाहिँ देखिन्थ्यो केपी ओलीबाट।
केपी ओलीले।
त्यो भएको थियो,
तर कूटनीति र परराष्ट्रका जानकारहरूले के भने भन्दाखेरि विश्व राजनीति र परराष्ट्र नीति र विश्व सम्बन्धमा केपी ओलीले ठुलो गडबडी गरे, ठुलो ठुलो खालको सन्तुलन गुमाएर ठुलो अविश्वासको खाडल तयार गरे।
सन्तुलन गुम्यो, त्यो ठिक हो।
यो परिपूर्ति गर्नलाई अब ठुलो समय लाग्छ, धेरै समय लाग्छ भन्ने खालको पनि विश्लेषण गरिरहेछन्।
अब यसमा एउटा कुरा यो विश्लेषणमा चाहिँ धेरै असहमति जनाउने ठाउँ छैन, त्यसको कारण छ। मैले भनेको के हो भने उहाँले लिनुभएका कतिपय अडान र उहाँले गरेका प्रयासहरू होइन त, पछिल्लो समयमा हामी आफैले निर्णय गर्नुपर्छ भन्ने तहमा उहाँ पुगेको कुरा चाहिँ सकारात्मक कुरा हो। मैले त्यति मात्रै भने। जहाँसम्म परराष्ट्र मामिलामा उहाँ चुक्नुभयो भन्ने कुरा छ मानिसहरूको टिप्पणी हो, यसमा चाहिँ अलिकता चुक्नु भएको देखिन्छ।
जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा
किनभने सन्तुलित व्यवहार र सबैको विश्वास आर्जन गर्न सक्ने प्रयास चाहिँ त्यसमा सफल भएको देखिएन। तपाईँलाई म भन्छु, भीमसेन थापाले पनि धेरै ठुलो अडान राख्नुभयो राष्ट्रियताको लागि। अतै अडानलाई मात्रै प्रशंसा गर्ने हो भनेदेखि भीमसेन थापा महान भन्नुपर्छ, तर परिणामलाई हेऱ्यो भने चाहिँ हामीले 1,05,000 वर्ग किलोमिटर जमिन गुमाएका छौँ त्यही कालमा, होइन?
त्यसकारण त हामी गद्दार बन्छौँ।
त्यसैले भीमसेन थापालाई पनि टिप्पणी गर्ने ठाउँ छ। त्यो नगरिदिएको भएदेखि हाम्रो भूभाग गुम्दैन थियो कि त्यसबेला लडाइँहरू रच्नुभन्दा बरु चाहिँ एउटा कूटनीतिक सम्बन्ध, परिपक्व कूटनीतिक व्यवहार चाहिँ ब्रिटिस इन्डियासँग गरेको भए हामीले त्यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो कि भन्ने ठाउँ छ नि त। हो, त्यस्तै कुरा अडानका हिसाबले सही हुँदा हुँदै पनि कूटनीतिक व्यवहारमा चुक्दाखेरि परिणाम चाहिँ नि सकारात्मक आउँदैन। जङ्गबहादुर राणाले धेरै गाली खानुभयो, धेरैको गाली खानुभयो, फलानुको देशको गद्दार, फलानु देशको पिछलग्गु आदि आदि अहिलेसम्म पनि मानिसहरूले त्यसै गरी भन्दैछन्। तर उहाँले गरेको कूटनीतिक व्यवहारको परिणाम हेऱ्यौँ भने चाहिँ नेपाललाई फाइदा बाहेक एउटा पनि घाटा भएको छैन, फाइदा मात्रै दिलाउनु भएको छ, होइन?
जङ्गबहादुरको कूटनीतिबाट मुलुकलाई फाइदा पुगेको छ अनि
जङ्गबहादुरको कूटनीतिक व्यवहारबाट अवश्य फाइदा मात्रै भएको छ। जङ्गबहादुरको कूटनीतिक व्यवहारबाट नेपालले क्षति बेहोर्नु परेन। तर धेरै ठुलो चाहिँ नि देशभक्त राष्ट्रवादी भनेको भीमसेन थापाको अडान चाहिँ राम्रो, तर अडान राम्रो भएर के गर्ने, परिणामले चाहिँ राम्रो देखाएन।
नराम्रो।
त्यस्तै केपी ओलीजीका अडानहरू सही भए पनि, कैयन कुराहरू उहाँका प्रयासहरू राम्रो भए तापनि परिणामले चाहिँ के देखाइदियो भने नेपालले अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलित र मित्रवत व्यवहार र सम्बन्ध चाहिँ सुदृढ बनाउन सकेन भन्ने कुरो चाहिँ सही हो।
उहाँको दुईटा कार्यकालको समीक्षा गर्दाखेरि उहाँकै पालामा रका प्रमुख राति 12 बजे उहाँ प्रधानमन्त्री हुँदाखेरि बालुवाटारमा प्रवेश गरेर अनेक अनेक भयो भनेर आजका दिनमा पनि केपी ओलीको आलोचना हुन्छ। तर फेरि चुच्चे नक्साको विषयमा उहाँलाई अर्को ढङ्गले व्याख्या गरिन्छ।
त्यसबेला
केपी ओलीको दोहित चरित्रको रूपमा पनि मान्छेले बुझ्ने गर्छन्। उनी राष्ट्रियताको विषय र राष्ट्रवादको विषय आफ्नो लाभको हिसाब किताबको तुलोमा राखेर जोख्ने गर्छन्। त्यसकारण केपी ओली अविश्वासिलो पात्र हुन् भन्छन्।
जहाँसम्म विदेशीहरूको मध्यरातमा प्रवेश भयो, खुफिया एजेन्सीसँग सम्बन्धित भन्ने कुरा छ, त्यसबेला हामीले थाहा पाएको चाहिँ भारत सरकारको आधिकारिक प्रतिनिधिको रूपमा आएको भनेर बताइयो र त्यसलाई हामीले सरकारले भनेको कुरालाई हामीले पत्याउनु पर्यो औपचारिक रूपमा। त्यसैले खुफिया एजेन्सीको मानिसलाई भन्दा पनि छिमेकी मित्र राष्ट्रको प्रतिनिधिलाई हाम्रा प्रधानमन्त्रीले भेटेको भनेर बुझ्नु पर्यो त्यो विषय चाहिँ। त्यसलाई भेटको अर्थ के थियो, त्यसको कन्टेन्ट के थियो, त्यो कुराकानीको त्यो सब कुरा त बाहिर आएको छैन, होइन?
त्यो कति अफिसियली हो, त्यो समय कति सान्दर्भिक हो।
त्यो नेपालको
अनि
लागि कति लाभदायक भयो भएन भन्ने कुरा एउटा समीक्षाको बेग्लै विषय हो। तर केपी ओलीको जुन पछिल्लो समयको कार्यशैली छ, व्यवहार छ, त्यो एउटा पाटो भयो। सोच चाहिँ उहाँको देशभक्तिपूर्ण र राष्ट्रवादी नै देखियो।
केपी ओलीको समयमा ल भन्नुहोस् त।
तपाईँलाई भनौँ, बीपी कोइरालालाई पनि तपाईँले केपी मात्र होइन, बीपी कोइरालालाई पनि तपाईँले 2032 सालभन्दा पहिलेको बीपी कोइरालालाई एउटा बीपी पाउनुहुन्छ।
उहाँको पुस्तक हामीले पढेको उहाँको पुस्तकले त्यसो भन्छ।
32 सालदेखि 39 सालदेखि 39 सालसम्मको बीपी कोइरालालाई हेर्नु हो भने तपाईँ अर्कै व्यक्तित्व पाउनुहुन्छ।
अब प्रदीप गिरीको किताब पढ्ने हो भन्दाखेरि पढेर त्यसको विश्लेषण र मनन गर्दाखेरि विश्वेश्वर प्रसाद कोइराला भारतीय नागरिकको रूपमा बुझिन्छ।
त्यस्तो हुन्छ।
फेरि उहाँले खुलमखुला भन्नुभएको छ।
अब यो चाहिँ यतातिर हामी नजाउँ।
ल यस्ता
अब प्रदीप गिरीजीका बारेमा म अहिले बितिसक्नु भएको छ, धेरै टिप्पणी पनि गर्न चाहन्न।
तर नेपाली राजनीतिका आदर्श पात्र हुन्।
उहाँहरूको आन्तरिक बेमेल थियो। प्रदीपका बारेमा पनि बीपी कोइरालाजीहरूले गर्नुभएका टिप्पणीहरू अहिले म यो सञ्चार माध्यमबाट सार्वजनिक गर्न चाहन्न। त्यसैले त्यतापट्टि हामी नजाउँ। मुख्य कुरा केपी ओली,
यो राष्ट्रियताको विषय भयो। तर पार्टी नेपाली कम्युनिस्ट पार्टीको ध्रुवीकरण र एकतादेखि विभाजन, उहाँकै पालामा दुई शक्तिशाली कम्युनिस्ट पार्टीहरू मिले नेपाल कम्युनिस्ट पार्टी बन्यो, उहाँकै पालामा टुक्रियो, एमाले फुट्यो, नेकपा एकीकृत समाजवादी बन्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी बनिरहेछ। माधव कुमार नेपालदेखि झलनाथ भीमरावदेखि घनश्यामहरूले समेत पार्टी छोडेका छन्। यसलाई चाहिँ कुन रूपमा लिन सकिन्छ?
यसमा पनि पार्टीको आन्तरिक व्यवस्थापनमा काहीँ न काहीँ उहाँको व्यवहार सही भएन भन्ने बुझिन्छ। उहाँले पार्टी चाहिँ कसरी चलाउन खोज्नु भएको देखियो भने समकालीन र सिनियरहरूलाई चाहिँ सकेसम्म पार्टीमा नरहँदा पनि हुन्छ भन्ने व्यवहार चाहिँ त्यो मुखले त भन्नु भएन, तर व्यवहारले के देखायो भने उहाँलाई चुनौती दिन खोज्ने कुनै पनि मानिसलाई यो पार्टीमा स्पेस छैन भन्ने चाहिँ देखियो कि कुनै पनि मानिस, चाहे तपाईँ चाहिँ आफूभन्दा जुनियर घनश्याम भूषाल होस्, चाहे भीम रावल होस्, चाहे समकालिक माधव नेपाल होस्, झलनाथ होस्, कोही पनि मानिस, अब त्यो एउटा पाटो,
तर व्यवहारले चाहे डाक्टर बिन्दा पामे होस्, चाहे सधैँ जुनियर उषा किरण तिमिल सिन्हा नै किन नहोस्,
अब भन्न त्यसलाई पनि अनेक अर्थ लाग्छ नि। अर्को अर्थमा हेऱ्यो भने जसले कमान गर्छ उसलाई असहयोग गर्ने, उसप्रति विमति राखेर झमेला झिक्ने मान्छेहरूलाई स्पेस नदिएकै राम्रो भन्ने पनि कसैको चाहिँ सोच हुनसक्छ, त्यो पनि एउटा पाटो होला। तर पार्टी भने त जहिलेसुकै धेरै मानिसहरूको चाहिँ संस्था हो र राजनीतिक कार्य भने चाहिँ मानिसहरूको व्यवस्थापन हो। मानिसको व्यवस्थापन गर्न सक्ने क्षमता पुष्टि गर्नु पर्थ्यो। आफूसँग असहमति राख्ने, आफूसँग झन्डै झन्डै दुश्मनीपूर्ण व्यवहार गर्न खोज्ने मानिसहरूलाई पनि समेट्न सक्ने चाहिँ त्यो चाहिँ एउटा विशिष्ट क्षमता हो। त्यो क्षमताको चाहिँ अलिकता अभाव चाहिँ केपी ओलीमा देखियो।
केपी ओलीले पार्टी बनाए कि प्राली बनाए? अनि केपी ओलीले मनमोहनको र मदन भण्डारीको पार्टीलाई जीवित राखेका छन् कि सक्दै? अहिलेको यावत मानिसहरूका बिचमा भइरहेको बहस हो।
अब नेकपा एमाले चाहिँ झापा विद्रोहको जगमा खडा भएको पार्टी हो र झापा विद्रोहको जगमा खडा भएको पार्टीलाई मदन भण्डारीले प्रजातान्त्रिक अभ्यासमा यसरी अवतरण गराउनु भयो कि त्यही पार्टीका मानिस जसले चाहिँ एकदम साम्यवादी आन्दोलनमा समर्पित भएर हिँडेका, एकदलीय अधिनायकवादको चाहिँ दीक्षाबाट चाहिँ प्रशिक्षित भएका मानिसहरूलाई फिलै नहुने गरिकन उहाँले चाहिँ प्रजातान्त्रिकरण गरिदिनु भयो, प्रजातान्त्रिक अभ्यासमा ल्याएर अवतरण गराउनु भयो मदन भण्डारीले। त्यस कारणले त्यो एउटा हो, त्यसैले त्यो एउटा पक्ष छ यो पार्टीको।
जनताको बहुदलीय जनवादको सिद्धान्तको नाममा
केपी ओलीजीले चाहिँ यसको अलि दुविधापूर्ण भूमिका निर्वाह गरेको, जहिले पनि भ्रममा बस्ने र भ्रममा राख्ने पार्टी भनेर चिनिन थालेको अवस्थामा एउटा स्पष्ट लाइन लिएको त्यो पाटो मैले अघि चर्चा गरेँ। तर पछिल्लो समयमा उहाँले गरेको अभ्यास चाहिँ उहाँको व्यक्तित्वलाई सुहाउने प्रकारको छैन। त्यो चाहिँ मदन भण्डारीको, अब मनमोहनजीको त यसमा खासै केही होइन।
जति के
मनमोहनजीलाई बरु उहाँको आफ्नो व्यक्तिगत योगदान लामो भए तापनि मनमोहनजीलाई प्रधानमन्त्री बनाउने, मनमोहनजीलाई मनमोहन बनाइदिने चाहिँ नेकपा एमालेकै काम हो। त्यो चाहिँ त्यसमा कुनै सन्देह भएन। जहाँसम्म मदन भण्डारीको कुरा हो, पछिल्लो समयमा मदन भण्डारी भन्दा नि अग्लो भइयो कि भन्ने त्यस्तो खालको सोच त्यहाँभित्र हुर्किन थालेको पनि महसुस गरिन्छ।
आजभोलि उनका निकटका मान्छेहरू भन्दैछन् कि अब प्रचण्ड पथ जस्तै ओली पथको पनि परिकल्पना गर्नुपर्छ समेत भन्न भ्याइसके।
त्यस्तो परिकल्पना भएछ भने त्यही बेलामा टिप्पणी गरौँला।
अनि त्यो बाटोतर्फ सङ्केत गर्छ गर्दैन ओलीको
तर मदन भण्डारी विचारलाई चाहिँ ओझेल पार्न खोजेको हो कि भने जस्तो चाहिँ अलिक अगाडिदेखि नै लाग्न थालेको छ। बाहिरबाट हामी जस्ता मान्छेहरूले हेर्दाखेरि पनि
त्यो कुरा तपाईँलाई त्यो कुरा तपाईँलाई पनि आभास हुन थालेको छ।
त्यो चाहिँ कम महत्त्व दिन थालिएको चाहिँ महसुस हुन्छ। त्यो जो कसैले गरेका छन्,
मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई मिनिमाइज गर्न खोज्छन् केपी ओलीले।
यो महसुस हामीले गरेको होइन। केपी ओलीजीको चाहना योभन्दा भिन्न छ भन्ने लाग्दैन कि उहाँको कार्यशैली र व्यवहारले
यहाँ विषय उठान गरौँ, विद्या भण्डारीको सदस्यता स्थगनको विषय चाहिँ उनले मदन भण्डारीलाई मिनिमाइज र मदन भण्डारीको परिवारलाई हुर्मत लिने काम गरे। यो उनको जानी जानी र लक्षित प्रहार हो भन्छन् एमाले भित्रै।
त्यसलाई यसरी यसरी टिप्पणी गर्नु कति स्वस्थ हुन्छ मलाई थाहा छैन, तर टिप्पणी त्यसरी गरिन आवश्यक देखिँदैन। मदन भण्डारीको विचारलाई कम महत्त्व दिन थालेको, अपव्याख्या हुन थालेको, गलत व्याख्या गर्न खोजेको या इग्नोर गर्न खोजेको एउटा चाहिँ महसुस हुन थाले जस्तो लाग्छ मलाई। त्यो पार्टीभित्र बाहिरबाट हेर्दा पनि त्यस्तो देखिन्थ्यो। विद्या भण्डारीजीको सदस्यता नवीकरण नगर्ने विषय चाहिँ केपी ओलीजीले आफ्नो सुरक्षासँग जोडेर हेर्नु भएको, आफ्नो राजनीतिक भविष्यसँग
विद्यासँग राम्रो सम्बन्ध हुँदाखेरि उहाँले विद्यालाई च्याप्नुभयो। आश्रितको परिवार हैन, जीवराज आश्रितको परिवारलाई उहाँले किनारा लगाइदिनु भयो।
किनारा लगाएको भन्न मिल्दैन।
त्योसँगै फेरि विद्यासँगको सम्बन्ध बिग्रेपछि उहाँ फेरि मदन भण्डारीको परिवारलाई किनारा लगाउने प्रयासमा हुनुहुन्छ।
विद्या भण्डारीजीसँगको कुरा भने चाहिँ विद्या भण्डारीजीलाई हामीले मदन भण्डारी महासचिव भइसकेपछि हामीले बुझेसम्म भइसकेपछि मदनजीको सफलतालाई नै आफ्नो सफलता ठानेर उहाँले मदनजीको घरको व्यवस्थापनतिर लागेको। त्योभन्दा अगाडि पनि उहाँको यात्रा चाहिँ राजनीतिक यात्रा हो। निरङ्कुशता विरुद्धको आन्दोलनमा उहाँ आफै सक्रिय हो र पछि पनि पार्टीको सदस्यता लिएकै अहिले हामीले सुनेअनुसार त्यो चाहिँ अब 45 वर्षभन्दा बढी भइसकेको छ। भनेपछि हामीले कसरी लिनुपर्छ भने विद्याजीलाई सदस्यता नवीकरण नगरेर केपीले देखाउनु भएको व्यवहार चाहिँ केपीजीको आत्मसुरक्षाको लागि हो। यो चाहिँ यो पाटो चाहिँ मदन भण्डारीजीको परिवार भएकोले होइन, विद्याजीसँग एकदम सबैले बुझ्ने भाषामा भन्दा डर लागेर क्या, विद्या भण्डारीजीसँग डर
भनेपछि सनिकट प्रतिस्पर्धी देख्नुभयो उहाँले।
लागेर उहाँले त्यो गरेको हो भन्नेमा उहाँलाई पनि थाहा छ, यो हामीले भन्नै पर्दैन, केपीजीलाई पनि थाहा छ, यो उहाँलाई पनि थाहा छ, उहाँले नभन्ने मात्रै हो।
त्यो त आम मान्छेलाई सङ्केत गरेको विषय हो। अब अर्को विषय 9औं, 10औं र 11औं महाधिवेशनको संक्षिप्त विश्लेषण गर्दाखेरि केपी ओलीसँग प्रतिस्पर्धा गर्ने माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर भीम रावलदेखि घनश्याम भूषालहरू समेत नेकपा एमालेमा छैनन्। अब ईश्वर पोखरेलले त दरिलो खालको प्रतिस्पर्धा गरे, खैर उनीहरू धेरैले पराजित पनि भोगे। ईश्वर पोखरेलको प्यानलमा हैन योगेश भट्टराई र गोकर्ण विष्ट बाहेक अरूले जित निकाल्न सकेन। अब चाहिँ फेरि ईश्वर पोखरेलको प्यानलमा आबद्ध हुनेको अवस्था के होला, तपाईँलाई के लाग्छ? केपी ओलीले के गर्लान्?
अब केपी ओलीले के गर्लान् भन्ने कुरा चाहिँ मैले भन्न मिल्ने र भन्न हुने कुरा होइन, भन्न सक्ने कुरा होइन।
राजनीतिक विश्लेषण गर्दाखेरि केपी ओलीको अनुहार, व्यवहार, स्वभाव बुझ्दाखेरि
तर केपी ओलीजीको हिजोको व्यवहार भोलि परिवर्तन पनि हुन सक्छ। अब तेस्रो कार्यकालको लागि अध्यक्ष हुँदै गर्दा र पार्टीभित्रका आलोचकहरू सबैलाई बढारिसके भनेर ठानेका बेलामा भएको निर्वाचनमा केपी ओलीजीले पार्टीलाई एकलौटी बनाइसकेपछि भएको निर्वाचनमा पनि महासचिवको मत हेर्नुहोस् त, 1000 करिब करिब 1000 मत चाहिँ नि उहाँको फरक टिमबाट उठेको सदस्यले महासचिवले ल्याउनु भएको छ।
सुरेन्द्र पाण्डेको मत जित्दा जित्दैको, हार्दा हार्दैको जितको रूपमा देखिन्छ, त्यो पनि शङ्कर पोखरेलसँग।
सुरेन्द्र पाण्डेजीको मत हो, त्यति ठुलो प्रयास हुँदाखेरि पनि 1000 मत ल्याउनु भएको छ, होइन?
1000मा एक कम,
एक कम 999 मत ल्याउनु भएको छ, होइन? अनि ईश्वर पोखरेलको पक्षमा त्यो मत आउला भन्ने पनि मानिसहरूले धेरैले सोचेका थिएन। स्वयं केपी ओलीले पनि सोच्नु भएको मत होइन त्यो।
150-200 मतको हिसाब गर्थे उनका मान्छेहरू।
त्यही पार्टीभित्र यति ठुलो प्रयास हुँदाखेरि, बुलडोजर लगाउँदाखेरि पनि यति ठुलो मत चाहिने नेतृत्व परिवर्तनको पक्षमा रहेछन् भन्ने सन्देश गयो। यो कुरालाई महसुस गर्दै केपी ओलीले आफैसँग आफैप्रति आत्मआलोचित हुँदै आफ्नो कार्यव्यवहार बदल्नु भयो भने त्यो नेकपा एमाले अझै सुदृढ, अझै बलियो भएर जान सक्छ, संस्थागत अझै हुन सक्छ र यसले अझै ठुलो उपलब्धि हासिल गर्न पनि सक्छ। तर हिजोका दिनमा आफूसँग असहमत राख्नेहरूलाई, असहमति राख्नेहरूलाई केपी ओलीजीले जस्तो व्यवहार गर्नुहुन्थ्यो अब पनि त्यस्तै गर्नुभयो भनेदेखि नेकपा एमालेका आगामी दिनहरू सुखद हुने देखिँदैन। त्यसले
केपी ओलीको स्वभाव र व्यवहारमा बदलिने अवस्था आएन भने एमाले फेरि सग्लो रहन सक्दैन।
सग्लो रहने नरहने भन्दा पनि एमालेको भविष्य सुखद रहन सक्दैन त्यस्तो भएमा।
भनेपछि केपी ओलीकै पालामा फेरि नेकपा एमाले फुट्न सक्छ, किन भन्नुहोस् त?
किन सुनिलजी सुन्नुहोस्, किनभने नेकपा एमाले माथि एउटा कुरो त सत्य हो, देशी विदेशी धेरै शक्तिको प्रहार एमाले माथि केन्द्रित छ। एमाले अलि संस्थागत भइसकेका पार्टी, त्यो पार्टीमाथि प्रहार छ विभिन्न शक्तिहरूको। एकातिर प्रहार छ, अर्कोतिर पार्टीभित्रको असहमत पक्षलाई असह्य व्यवहार गर्ने काम चाहिँ नेतृत्वबाट हुन्छ भने त्यो पार्टीले दुःख नपाए कसले पाउँछ? त्यसैले केपी ओलीजीले आफूप्रति आत्मआलोचित हुँदै आफ्नो पूर्व व्यवहारहरूलाई करेक्सन गरेर सबैलाई समेटेर अगाडि जाने प्रयास उहाँले गर्नु भएन भने नेकपा एमालेको आगामी दिनहरू राम्रा हुँदैन।
नेकपा एमालेको पार्टी जीवनमा अर्को दुर्घटना पार्टी विभाजनसम्मको अवस्था आउन सक्छ।
हो, यो कुरा केपीकै कार्यव्यवहारमा चाहिँ अन्तर्निहित छ, यसको भविष्य
केपीको स्वभाव सुध्रिने अवस्था आउन सक्ला?
होइन। सुध्रिन त मान्छे सुध्रिने सम्भावना जहिले पनि रहन्छ, मान्छे बिग्रिने सम्भावना।
मान्छेले यो बिचमा के भने मान्छेले नेपाली नेपाली हुन सक्छ, नेपाली नेपाली हुन सक्छ, अनि नेपाली एमाले पनि हुन सक्छ, तर केपी ओलीको एमाले बनिसकेको मान्छे चाहिँ नेपाली हुन सक्दैन, त्यो चाहिँ नागरिक हुन सक्दैन, त्यो मान्छे बन्न सक्दैन। मान्छे एमाले हुन सक्छ, एमाले मान्छे हुन सक्दैन सम्मको आम मान्छेले त्यो खालको टिप्पणी गरे, त्यस्तो बनाइयो एमालेलाई।
मैले त्यस्तो टिप्पणी सुनेको छैन, तर टिप्पणी गर्नेहरूले किन गरे त्यो उहाँहरूको आफ्नो,
मैले सामाजिक सञ्जालमा प्रशस्त भेटेको हुनाले
त्यो उहाँहरूको जसले टिप्पणी गर्यो त्यो उहाँहरूको आफ्नो योग्यता, क्षमता, अनुभव अनुसारको टिप्पणी गर्नुभयो होला। त्यो हदसम्म एक्सट्रिम टिप्पणी पनि गर्नु नपर्ला, तर तपाईँको आशय चाहिँ केपी ओलीमा सुधार सम्भव छ कि छैन भन्ने कुरासँग जोडिएको। सुधारको सम्भावना हामीले देख्नुपर्छ, किनभने तेस्रो पटक अध्यक्ष हुने मौका पाउनु भएको छ। सम्भवतः यो उहाँको लागि यो अन्तिम कार्यकाल होला, फेरि चौथो पटक बन्ने प्रयास उहाँले नगर्नु होला। त्यस अर्थमा यो अन्तिम कार्यकाललाई इतिहास स्मरणीय बनाउने कि नबनाउने भन्ने कुरा उहाँकै हातमा छ। यो कुरो उहाँलाई पनि थाहा छ। त्यसैले उहाँले आफ्नो सोच र शैलीलाई बदल्नु होला भन्ने अपेक्षा राख्छु।
केपी ओलीले आफ्नो विपक्षमा यति ठुलो समूह र ईश्वर पोखरेल लगायत यति ठुलो समूहले यस्तो खालको समूह बनाएर सिधा प्रतिस्पर्धा गर्छन्, आमने सामने आउँछन्, मैदानमा उत्रिन्छन् भन्ने लागेको थियो तपाईँलाई? तपाईँले के बुझ्नुहुन्छ?
उहाँलाई चाहिँ लागेको थिएन। उहाँले चाहिँ जब माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषालहरू जब बाहिरिए, त्यसपछि त्यो पार्टीभित्र केपी ओलीलाई च्यालेन्ज गरेर अध्यक्षमा उम्मेदवारी नै दिने मान्छे कोही निस्केला भन्ने चाहिँ उहाँलाई सम्भवतः लागेको थिएन।
उहाँले सुरुमा यतिसम्म भन्नुभयो कि विधान अधिवेशन सकिसकेको छ, अब यो नेतृत्व चयन गर्ने अधिवेशन हो, त्यसकारण म उद्घाटन हुन्छ, म बोल्छु, सकिन्छ, अनि त्यसपछि महाधिवेशनलाई नयाँ नेतृत्व ल्याउँछ, सकियो। कोही बोल्ने होइन।
उहाँलाई
तपाईँले पनि सुन्नुभयो,
मैले भने जस्तो होइन रहेछ भन्ने उहाँले बुझ्नुभयो होला।
त्यो अपेक्षा राख्न सकिन्छ।
राखौँ न अहिले के भयो र, अहिले सुरुमै किन धेरै टिप्पणी गरौँ?
आजकै दिन होइन, भर्खर नयाँ नेतृत्व लिएको छ, त्यो पनि पुरानो राजनीतिक दल, ठुलो राजनीतिक दलमध्ये एउटा।
हो तर एउटा कुरा चाहिँ छ सुनिलजी, राजनीति गर्ने मानिसहरूको कहिले इमेज राम्रो हुन्छ, कहिले कमजोर हुन्छ, जसको पनि
तपाईँ ठ्याक्कै सान्दर्भ उठाउनुभयो तपाईँले आजको दिनमा केपी शर्मा ओली, तपाईँले ठ्याक्कै सान्दर्भ उठाउनुभयो कि आजको दिनमा केपी ओलीको अनुहार यति अलोकप्रिय ठानिएको छ कि मान्छे सिधै सडकमा भन्छन्, यतिसम्म भने कि जेएनजीहरूले त सडकमा उभिएर पार्टीको नेतृत्व चयनमा पनि एमालेका कार्यकर्ताले हेक्का राखुन् होइन, त्यस्ता पात्रहरूलाई पार्टीमा समेत प्रवेश नदिनु भनेर जेएनजीहरूले माइतीघर मण्डलमा प्ले कालेर बसे।
जीवनमा लागू हुन्छ, जसको पनि जीवनमा लागू हुन्छ।
मैले भन्न खोजेँ अलोकप्रियताको मापन केपी ओली अहिले भन्छन् ओली देउबा र प्रचण्ड, केपी शर्मा ओली पहिलो, शेरबहादुर देउवा दोस्रो, त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड यो मुलुकको अहिलेको इरिटेट पर्सन अनुहार।
यसमा हजुर केपी ओलीजीको सवालमा कुरा गर्दा चाहिँ एउटा म पनि छक्क परिराखेको छु, यो अलिकता अनुसन्धान गर्नुपर्ने विषय छ। केपी ओलीजी त्यति धेरै अलोकप्रिय हुनुपर्ने कारण चाहिँ म देख्दिनँ जति अलोकप्रिय हुनुभएको छ। तर उहाँ चाहिँ पार्टीभन्दा बाहिर चाहिँ धेरै अलोकप्रिय हुनुहुन्छ। यो सत्य स्वीकार गर्न नसकेका कारणले उहाँ समस्यामा परिराख्नुहुन्छ।
यो सत्य स्वीकार नसक्दाखेरि चाहिँ उहाँ समस्यामा पर्नु भएको छ
यो फेरि यदि उहाँले चाहिँ पार्टीको अध्यक्ष अरूलाई सुम्पेर आफू चाहिँ सर्वोच्च नेता भएर या फरक भूमिकामा बसिदिएको भएदेखि पनि यो अवस्था नबन्न सक्थ्यो। त्यसैले उहाँको अलोकप्रियताको असर चाहिँ कहाँ पर्न जान्छ भने भविष्यमा कुनै बेला त संसदीय निर्वाचन होला, त्यो संसदीय निर्वाचनमा चाहिँ त्यो संसदीय निर्वाचनसम्म पनि उहाँको बाहिरी छवि यस्तै रहिराख्यो भने त्यति बेला चाहिँ ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ।
होला, फागुन 21 मा नभए पनि होला। जस्तो केपी ओलीको अलोकप्रियता र इरिटेट मानिरहेछन् अनुहार, उहाँसँग निकट रहेका तिनै पात्रहरू ओलीको समूहमा परे, पदाधिकारीमा तिनै पात्रहरूले जिते। फेरि अहिले अलोकप्रियताको मापनमा उच्च तहमा रहेका ती पात्रहरूले केपीको समूहबाट जितेका छन् र राम्रा मान्छेहरू कमेरी जितेका छन् भनिरहेछन्। पार्टीमा लोकप्रिय देखिए, सडकमा र समाजमा चाहिँ अलोकप्रिय देखिएका छन्। के हो यो?
त्यही त यही कारणको असर भनेको पार्टीको भित्रको विजय हासिल गर्नु, पार्टीलाई आफ्नो कब्जामा लिन सक्नु, पार्टीलाई आफ्नो प्रभावमा राख्न सक्नु एउटा पाटो हो। तर देशमै आफ्नो भूमिका स्थापित गर्न सक्नु चाहिँ अर्को पाटो हो। देशमा यति बेला चाहिँ नेकपा एमालेको महत्त्वपूर्ण जिम्मेवारीमा विजयी मानिसहरूको धेरैजसोको इमेज केपी ओलीको मात्रै होइन, धेरै जसोको इमेज पब्लिकली राम्रो छैन, यो सत्य हो।
धेरै जसोको अनुहार छैन।
यसको असर मैले अघि भने, यसको असर अरू बेला नपर्ला, यसको असर संसदीय निर्वाचनमा चाहिँ पर्छ।
संसदीय निर्वाचनको प्रतिस्पर्धामा बाहिर बसेका चाहिँ केही नयाँ पार्टी र केही विशेषज्ञहरूले अथवा केपी ओलीलाई अनुधार भन्नेले के टिप्पणी गरे भन्दाखेरि यदि एमाले केपी ओलीकै हातबाट सकुन्छ भने फेरि पनि केपी ओलीकै नेतृत्व आउनुपर्छ र केपी ओलीका वरिपरिका मान्छे नै निर्वाचित भएर आउनुपर्छ। खैर विष्णु रिमालहरूले हारे, विष्णु रिमाल जो कोरभित्रका पर्थे उनीहरूले चाहिँ हारे, केन्द्रीय सदस्य पनि हारे उनले। तर आगामी निर्वाचनमा फागुन 21 को निर्वाचन होस् या नहोस्, एक दिन त तपाईँले भनेको थिए आवधिक निर्वाचन हुन्छ, त्यतिखेर चाहिँ केपी ओलीको पार्टी र केपी ओलीलाई हराउनलाई चाहिँ केपी ओलीकै नेतृत्व र केपी ओलीकै गुट चाहिन्छ भनेर बाहिर विश्लेषण गरे।
टिप्पणी गर्ने, विश्लेषण गर्नेहरूको पनि आफ्नो तर्क होला।
तपाईँलाई कस्तो लाग्यो?
त्योभन्दा नि मैले यसलाई यतिमै टुङ्ग्याउन चाहेँ कि अहिले तत्काललाई कारण होस् नहोस्, कारण बिना पनि केपी ओलीजीको लोकप्रियता घटेको समय हो यो। अलोकप्रिय व्यक्तिहरूको नेतृत्वमा चुनावमा जाँदा कुनै पनि पार्टीले राम्रो परिणाम हासिल गर्न सक्दैन, त्यति हो।
तपाईँको प्रष्ट सङ्केत केपी ओलीको नेतृत्व र उनको समूहमा जितेका मानिसहरूको समूह बोकेर मैदानमा पुग्दाखेरि केपी ओलीले राम्रो मत आवधिक निर्वाचनमा ल्याउन सक्दैनन्।
यही अवस्था रहिराख्यो, परिस्थिति परिवर्तन भएन भने सकिँदैन, गाह्रो देखिन्छ।
त्यसपछि एमालेको अवस्था के होला? एमाले
होइन, फेरि यस्तै हो, यो तल पर्ने माथि उठ्ने भइरहेको छ, फेरि अर्को नेतृत्व आउला, अर्कोले उठाउला, त्यो सामान्य कुरा हो, यो राजनीतिमा त्यस्तो चलिरहेको छ।
यही एमालेको अधिवेशनको वरिपरि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले के धुपाले भन्दाखेरि केपी ओली चुनाव जित्छन्, यिनै पात्रहरूले को वर्चस्व रहन्छ, त्यस पछाडि ठुलो शक्ति विभाजन हुन्छ र नेपाली कम्युनिस्ट पार्टीमा आइपुग्छ भनेर उनीहरू उतातिर प्रतीक्षा बसिरहेछन्।
नेकपा एमाले विभाजन, सुन्नुहोस् है, नेकपा एमाले विभाजन होला भनेर अहिले भन्न सकिँदैन, त्यो सम्भावना धेरै कम छ या छँदै छैन अहिलेलाई।
वामपन्थी ध्रुवीकरण गर्छु भनिरहेछन्। ईश्वर पोखरेलले त्यो हैसियत राख्न सक्छन्?
तर एउटा यसैमा अर्को कुरा के भन्नुपर्छ भने, कदाचित ईश्वर पोखरेल, विद्या भण्डारीजीहरू, सुरेन्द्र पाण्डेजीहरू, गोकुल बास्कोटाजीहरू, अरू थुप्रै त्यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ नेकपा एमालेमा रहनै नसक्ने परिस्थिति भएर अलगै राजनीतिक शक्तिको रूपमा आफूलाई स्थापित गर्नुपर्ने ठाउँमा पुग्नु भएछ भने पनि माधव नेपाल र प्रचण्डसँग चाहिँ उहाँहरू गएर मिल्नुहुन्न, उहाँहरू जानुहुन्न, उहाँहरू को काखमा लुटपुटिने उहाँहरू जानुहुन्न। त्यो सम्भावना चाहिँ
एमालेमा केपी ओलीले टिक्नै नदिए पनि, आफ्नो इतर समूहलाई टिक्नै नदिए पनि यो इतर समूह प्रचण्डहरूको आशा जस्तो, माधव नेपालको अपेक्षा जस्तो त्यहाँ गएर उनीहरू समाप्त हुन सक्दैनन् अथवा त्यहाँ गएर मिल्न सक्दैनन्, त्यहाँ विसर्जन हुन सक्दैनन्।
प्रचण्ड र माधव नेपाललाई नेता त्यहाँ विसर्जित हुन, आत्मसमर्पण गर्न, समर्पित हुन केही पनि सक्दैनन्।
यो चाहिँ प्रष्ट भएर बुझ्यो हुन्छ।
किनभने
ओलीको कटाक्ष गर्ने माधव र प्रचण्डले बुझ्यो हुन्छ।
उहाँहरूको नेतृत्व स्वीकार गर्नुभन्दा त केपीकै नेतृत्व जे भए पनि स्वीकार गरेर जानु ठिक भइहाल्छ नि, त्यो ठानिहाल्नुहुन्छ नि उहाँहरूले।
त्यही त मुकुन्द न्यौपानेले भने बरु शिथिल हुन चाहन्छु, केपी ओलीको नेतृत्वमा बरु शिथिल हुन चाहन्छु, एमाले छोड्न चाहन्न भने उनले,
होइन, त्यस्ता धेरै त्यस्तो मानसिकता उहाँहरूको त रगत पसिना परेको छ नि त पार्टीमा, होइन?
बरु राजनीतिबाट शिथिल हुन चाहन्छु।
त्यसैले अब जो एमालेमा हुनुहुन्छ अहिले यति बेला, त्यो पराजित पक्ष विजयी पक्ष जोसुकै होस्, उनीहरूको स्कुलिङलाई अध्ययन गर्दा, उहाँहरूको सोचलाई चाहिँ नि अध्ययन गर्दा अब त्यो चाहिँ प्रचण्डहरू, बाबुरामहरू, यो माधव नेपालहरूलाई नेता मानेर अगाडि जाने त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्नुहुन्न। त्यो सम्भावना धेरै कम, धेरै
त्यसो भए माधव नेपाल र प्रचण्डको चाहिँ सहयात्रा सहकार्य कति समय होला त?
उहाँहरू दुईजनाको
स्कुलिङ फरक भन्नु तपाईँले, त्यो पनि एमाले स्कुलिङ हो माधव नेपालहरूको पनि।
होइन। प्रचण्डजीको त आफूलाई सजिलो हुँदाखेरिमा मिल्ने हो, आफूलाई अलिकता असहजता हुन थाल्यो भने तपाईँ छुट्टिनुहोस्, तपाईँ जानुहोस्, तपाईँ अर्को पार्टी बनाएर जानुहोस्, तपाईँ यहाँबाट निस्किनुहोस् भन्न थालिहाल्नुहुन्छ नि उहाँले।
जस्तो जनार्दन शर्मालाई उहाँले भन्नुभयो, लगायत थुप्रैलाई भन्नुभयो उहाँले, बादलदेखि विप्लवसम्म, मोहन वैद्यदेखि लिएर
जनार्दन शर्मा मात्रै होइन, त्योभन्दा अगाडि त्यो हाम्रो त्योभन्दा अगाडि होइन अरूलाई पनि भन्नुभएको छ, वैद्यहरूलाई पनि उहाँले त्यही व्यवहार गर्नुभयो, रामबहादुर थापाहरूलाई पनि त्यही गरेको हो, अहिले जनार्दनजीलाई पनि त्यही गरेको हो। अनि थियो नि एकजना यो एकदम वैचारिक रूपमा अस्थिर के पहिला माओवादीमै बन्दुक उठाउँछु भन्दै हिँडेको भट्टराई, के उसलाई बाबुराम भट्टराई, बाबुराम भट्टराईलाई पनि छुट्टिनु, अलग हुनु, बाहिर जानु भएर भनेपछि गयो होइन।
डाक्टर बाबुराम भट्टराई। ठ्याक्कै मैले यही प्रश्न सोधेँ, माधव र प्रचण्डको पार्टी चाहिँ कस्तो होला तपाईँको विचारमा?
त्यसैले यो होइन, त्यो चाहिँ टालाटुली बटुली एउटा पुतली बनाउने भने जस्तो त्यो चाहिँ प्रतिक्रियात्मक ढङ्गले बनेको पार्टी हो।
तर आजै प्रचण्ड के भन्दै थियो भने म त सपनामा पनि ठुलो पार्टी भएको देखिसकेँ, अनि फेरि म सपनामा यस्तो देख्न थालेँ जेनजी नै मसँग हिँडिरहेको देखिरहन्छु म, अनि फेरि म सपनामा यस्तो देख्न थालेँ केपी ओलीलाई दौडमा मैले पछाडिरहेको देखिरहेको छु।
त्यो कुनै होइन, सपनामा त देख्न पाइहाल्छ नि, त्यो सपनामै सीमित हुने कुराहरू सपनामा देखिन्छ होइन, नहुन सक्छ होइन।
उहाँ त्यस्तो भन्दै हुन्छ आजभोलि। त्यो विपनामा नहुन सक्छ, हुँदैन।
अब प्रचण्डले नेतृत्व गरेको पार्टी यो देशको ठुलो पार्टी बन्ने भन्ने कुरा चाहिँ सपनामा चाहिँ हुन्छ र त्यो सपनामा मात्रै हुन्छ,
तपाईँ त गम्भीर विषय उठान गर्नुभयो। प्रचण्डले नेतृत्व गरेको पार्टी अब यो मुलुकको मूल राजनीतिमा ठुलो हुने सपना चाहिँ सपना मात्रै हो, विपनामा सम्भव छैन, असम्भव।
असम्भव। अब त्यो समय सकियो, त्यो समय धेरै पहिला सकियो।
अब उनी आवधिक निर्वाचनमा दुई तिहाई ल्याउँछु भन्दैछन् सडकमा।
उनी आफूले 5-7 सिट अहिलेको यो के नाम राख्नु भएको छ उहाँहरूले, Nepali communist party,
Nepali communist party.
5-7 seat जित्नुभयो भनेदेखि त्यो पनि ठुलो कुरा मान्नुपर्छ। अब
त्यो चाहिँ मैले अब निर्वाचन पछाडि फेरि तपाईँसँग छलफल गर्छु म पक्कै पनि।
पछि थाहा हुन्छ।
भनेपछि बयानमा केपी ओली जानुपर्छ कि पर्दैन? गौरीबहादुर कार्कीको आयोगको बयानमा जानुपर्छ, बोलाइन्छ भनेर आयोगका सदस्यले भने, केपी ओली जान्न भनिरहेछन्। अब नवनिर्वाचित एमाले पार्टी अध्यक्षलाई यही हप्ता बोलाउने सङ्केत गरेको देखिन्छ, तपाईँ के भन्नुहुन्छ?
यसमा आयोगले तत्कालीन सरकार प्रमुखको रूपमा त्यसबेला भएका घटनाहरूको सम्बन्धमा बुझ्नको लागि केपी ओलीलाई पनि भेट्न चाहेको या केपी ओलीलाई बोलाएर बयान लिन चाहेको छ भने या राय लिन चाहेको छ भनेदेखि चाहनु अस्वाभाविक होइन, किनभने सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो, त्यो बारेमा वास्तविकता के थियो भन्ने कुरा केपी ओलीजीले प्रश्न हुनुपर्छ। त्यो आयोगलाई दिने हो।
उहाँ धेरै धेरै सङ्केत गर्नुभएको छ, हतियार कहाँबाट चल्यो, कसरी बन्यो, कस्तो हो यो भन्नुभएको छ उहाँले।
त्यही त यो कुरा बाहिर भन्नुभयो, आयोगको रेकर्डमा त्यो चिजहरू राख्नु चाहिँ महत्त्वपूर्ण हुन जान्छ।
त्यसकारण केपी ओली
त्यसैले केपी ओलीले वास्तवमा त्यो घटना के थियो, आफ्नो नोटिसमा आफ्नो जानकारीमा थियो कि थिएन, भएको के हो भन्ने विषयमा केपी ओलीजीले प्रष्ट रूपमा आफ्नो विचार त्यहाँ राख्नुपर्छ, राख्नु राम्रो हो।
पछि केपी ओली र रमेश लेखक गौरीबहादुर कार्कीको आयोगमा गएर बयान दिनुपर्छ।
होइन, गौरीबहादुर कार्कीको आयोग हामीले सरकार असंवैधानिक हुँदाहुँदै पनि सरकार छ भनेर मानिरहेछौँ होइन, सरकार हो नि, हुन चाहिँ असंवैधानिक हो त्यो अहिले पनि म भन्छु, तर हामीले मानिरहेछौँ हो।
यो त सरकार हो नि, मुलुकमा सरकार विहीन त छैन। जे भए पनि मुलुक सरकार विहीन मुलुकको नागरिक त हामी होइन नि अहिले त।
त्यस्तै असंवैधानिक नै भए पनि सरकारले बनाएको आयोग हो, उसले निश्चित इतिहासमा भएको एउटा अप्रिय घटनाको सन्दर्भमा सत्य के हो भनेर उसले एउटा चाहिँ अनुसन्धान अध्ययन गरेर एउटा प्रतिवेदन तयार गर्दैछ, जुन प्रतिवेदन नेपालको इतिहासमा सधैँ रहन्छ। त्यो प्रतिवेदनमा तथ्य के हो भन्ने कुरा तत्कालीन प्रधानमन्त्रीले स्पष्ट राख्नुपर्छ।
यदि केपी ओली नजान चाह्यो भने सरकारले पक्राउ गरेर पनि लान सक्छ, समातेर पनि लान सक्छ बयान।
केपी ओलीजी नजान चाहेमा सरकारले पक्राउ गर्न सक्छ, केपी ओली नजान चाहेमा आयोगले उहाँको घरमै गएर बयान लिन नि सक्छ।
घरमै गएर बयान दिँदाखेरि पनि बयान दिन इन्कार गरे भने के हुन्छ?
उहाँले इन्कार गर्नुभएको कुरा चाहिँ रिपोर्टमा लेखिन्छ, किन इन्कार गर्नुभयो भन्ने टिप्पणीसहित लेखिन्छ। त्यो त केपी ओलीलाई राम्रो गर्दैन।
तर आयोगले बयानमै बोलाउँछु, ठाउँमै बोलाउँछु, घर बाहिरै बोलाउँछु भनेको छ।
त्यस्तो जिद्दी गर्नु भने चाहिँ राजनीतिक सोच हो फेरि त्यो, होइन?
त्यो जिद्दी केपीको लागि कि आयोगको लागि?
त्यस्तो जिद्दी कसैले पनि गर्न मिल्दैन, ओलीले पनि जिद्दी गर्न मिल्दैन, यो आयोगले पनि जिद्दी गर्न मिल्दैन। मूल कुरा के हो भने हामी नेपाली जनतालाई चाहिएको, भोलिको इतिहासलाई चाहिएको कुरा के हो भने तत्कालीन प्रधानमन्त्रीले भोगेको देखेको कुरा यो प्रतिवेदनमा आउनु पर्यो।
किनकि तत्कालीन प्रधानमन्त्री धेरै कुरा उठान गर्नुभएको छ।
मुख्य कुरा त्यो हो। बस हो हो हो।
हतियार बन्दुक चलेकोदेखि थुप्रै विषयहरू र त्यहाँ भएका पात्र व्यक्तिका बारेमा पनि उहाँले
अब सुनिलजी यस्तो हुन्छ, हेर्नुहोस्, अब मुलुकमा टसल नै बढाइराख्ने, सधैँभरि तनावै बढाइराख्ने, एउटाले अर्कोलाई चाहिँ नि आफू पावरमा हुँदाखेरि अर्को पक्षलाई बदला लिएर देखाउने, प्रतिशोध लिएर देखाउने, त्यही प्रकारको अभ्यास फेरि पनि जारी राख्ने हो भने जे जे गर्दा पनि हुन्छ। होइन, अब चाहिँ समस्याहरूलाई न्यूनीकरण गर्दै जाने हो भने केपी ओलीजीलाई बोलाउनु राम्रो, बोलाउँदा उहाँ आउनु राम्रो, उहाँ आउनु भएन भने उहाँको घरमा गएर बयान लिनु राम्रो।
बयानमा कैफियत देखियो भने कारवाही गर्नु पनि राम्रो,
त्यो त कारवाहीको सिफारिस गर्ने हो, उसले आफैले गर्ने त होइन।
होइन, सिफारिस गर्नु पनि राम्रो।
त्यसैले बयानमा कैफियत देखियो भन्दा नि तथ्यहरूले जे देखाउँछ त्यसअनुसार चाहिँ नि आयोगले काम गर्ला भन्ने विश्वास छ मलाई।
तर जेएनजीहरू चाहिँ जानुपर्छ, जसरी पनि केपी ओलीलाई आयोगमा बोलाउनुपर्छ भनिरहेछन्। त्यो खालको बहस भइरहेछ। भनेपछि फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन?
हजुर, यसरी हुन सक्छ। यदि भइहाल्यो भने दुई चार ठाउँमा निर्वाचन गराएको जस्तो गर्ने, हामी कहाँ त धेरैजसो कानुन र संविधानलाई यसो छल्न खोज्ने, यसो रित पुर्याउने भन्छ नि, चलन छ। त्यसरी दुई चार ठाउँमा निर्वाचन गराएर ल निर्वाचन सुरु भयो है भन्ने सन्देश दिने अनि निर्वाचन चाहिँ 2-4-6 महिनापछि गर्ने गरी जान पनि सक्छ।
यही सरकारले कि अर्को सरकारले?
यही सरकारको कुरा गर्दा यो
यही सरकारले कि अर्को सरकार बन्न सक्छ?
सरकारले घोषणा गरेको निर्वाचन यो सरकार फेरियो भने अर्को सरकारले त्यही मितिमा निर्वाचन गराउनुपर्छ भन्ने बाध्य नहोला।
फेरि समय थपिन सक्छ, अर्को बङ्गलादेशको अवस्था पुग्न सक्छौँ हामी,
अर्को सरकार आइसकेपछि त्यो फेरि अब त्यसपछि संविधान त तोडिएकै छ, फेरि अर्को पटक फेरि तोड्ने अवस्था आउँछ होइन।
झन् तोडिन सक्छ। संसद पुनर्स्थापना चाहिँ हुन्छ कि हुँदैन त्यसो भए?
अहिले संसदको कुरा गर्नुहुन्छ भने संवैधानिक रूपमा संसद विघटन भएकै छैन। संसद त सुचारू मात्रै गर्दा नि हुने हो, तर यो कोर्टमै गइसकेका हुनाले,
अदालती प्रक्रियामा बहसको
अर्को शब्द नपाएको
विषय हुनाले
हुनाले पुनर्स्थापना भन्ने शब्द अहिले प्रयोग गरौँ। संसद पुनर्स्थापना नहुनु पर्ने 100मा एउटा पनि आधार कारण छैन, एउटा पनि कानुनी रूपमा एउटा पनि।
तर निर्वाचन गरेर फ्रेस म्यान्डेट ल्याउँदाखेरि देश
अब यो विघटनलाई सदर गर्नको लागि चाहिँ एउटा पनि कानुनी आधार छैन। विघटनलाई सदर गर्ने एउटा पनि कानुनी आधार छैन। पुनर्स्थापना गर्नको लागि चाहिँ संविधान र कानुनले पर्याप्त मात्रामा बोलेको छ र यही सर्वोच्च अदालतको पूर्व निर्णयको पाना पल्टाएर त्यसैलाई पढेर निर्णय गर्दा पनि यो पुनर्स्थापना हुने देखिन्छ।
अनि त्यो त केपी ओलीले गरेको दुई पटकको विघटन र मुलुकमा शासकहरू भागेर यो संसदका कुनै पनि सदस्यले म प्रधानमन्त्री बन्छु, म मन्त्री हुन्छु भनेर भन्न नसक्ने अवस्थामा बनेको सरकारले निर्वाचनको मिति तोकेको हुनाले निर्वाचन जाँदा राम्रो हुन्छ भन्छन् फेरि बुझेका मान्छेहरूले।
त्यसैले हजुर होइन, तपाईँलाई भनौँ यो विषयमा चाहिँ मैले कतिपटक भनेको छु योभन्दा अगाडि पनि, निर्वाचनले समाधान दिँदैन। समाधानको उपाय चाहिँ पहिल्यै गर्नु पर्यो, पहिला रोडम्याप बन्नु पर्यो,
ए भनेपछि यो जेएनजीले भने जस्तो संविधान संशोधनदेखि लिएर शासकीय स्वरूपहरूका विषयमा
पहिला रोडम्याप बन्नु पर्यो। हो, सबै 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 विषयमा सर्वपक्षीय राजनीतिक सहमति हुनु पर्यो पहिला। सुन्नुहोस् है, सर्वपक्षीय राजनीतिक समिति, मैले सर्वदलीय भनेको छैन,
सर्वपक्षीय।
सर्वपक्षीय राजनीतिक सहमतिले अगाडिको रोडम्याप तय गर्नु पर्यो देशको। त्यसपछि ल अब देश यसरी अगाडि बढाउने भन्ने ठाउँमा पुर्याएपछि अनि गराउने निर्वाचनले चाहिँ समाधान दिन्छ। निर्वाचन मार्फत समाधान खोज्ने भन्ने हो भने चाहिँ योभन्दा हास्यास्पद र योभन्दा भ्रमपूर्ण कुरा केही पनि छैन, केही पनि हुँदैन। आउने निर्वाचनले समाधान दिने के के कुराको समाधान दिने?
यदि निर्वाचन भयो भने त्यो संसद कस्तो हुन्छ तपाईँको विचारमा? यदि निर्वाचन भयो भने
हरेक दिन गाई जात्रा हेर्न अन्त जानु पर्दैन। त्यसपछि
ए भनेपछि संसद रङ्गिला हुन्छ,
डेफिनेटली यो संविधानले समाधान दिन सक्ने कुरै छैन, यो आफैमा एउटा गाई जात्राको अवस्था बन्छ।
मुलुक बन्दैन।
त्यसैले यो व्यर्थ प्रयासमा नलाग्नु राम्रो हुन्छ। प्रयास भनेको सर्वपक्षीय राजनीतिक सहमति बनाएर अनि सर्वपक्षीय सरकार गठन गरेर त्यसपछि संसद राखेर या नराखेर त्यसपछि चुनावमा जानु चाहिँ ठिक हुन्छ।
सर्वपक्षीय सरकार भनेको चाहिँ जेएनजी, जेन्युन जेएनजी, नागरिक अगुवा, राजनीतिक दलका राम्रा छवि भएका मान्छे र राजावादीहरू, राप्रपा होइन, राज संस्थालाई विश्वास गर्ने, राजतन्त्रलाई कि राज संस्थालाई विश्वास गर्नेहरूको सहितको सरकार भनिरहेछन्, त्यो सम्भव छ?
राजावादी नभन्नुहोस् न, राज संस्था चाहिन्छ भन्नेहरू हो। सम्भव नहुँदाखेरिमा समाधान सम्भव हुँदैन, गर्ने पर्ने नै यही हो अहिले।
तर कुरो कहाँनिर बिग्रिन्छ अरे भन्दाखेरि एमालेमा जुन अघि हामीले बयानको कुरा उठायौँ नि, त्यसमा चाहिँ एमालेको यो 11औं अधिवेशनको मुख्य एजेन्डा नै केपी ओली, ईश्वर पोखरेलले केपी ओली बयानमा जानुपर्छ भनेर उठाए। चर्को रूपमा एकदमै उनीहरूले शक्तिशाली रूपमा उठाए। त्यो विषय त्यहाँ तुस पोखिन्छ, त्यसपछि एमाले भाँडभैलो हुन्छ, त्यसपछि बयानमा बोलाइन्छ, त्यसपछि अर्को भाँडभैलो हुन्छ, त्यस पछाडि माहौल बिग्रिन्छ भनिरहेछन्।
मैले एउटा सुरुमा भनिसकेँ, यसलाई कति रिपिट गर्नु। केपी ओलीजीलाई बुझ्नको लागि आयोगले बोलायो भने उहाँ जानुपर्छ, त उहाँ जानै मान्नु भएन भनेदेखि उहाँको घरमा आयोग गएर बयान लिनुपर्छ, त्यति हो मेरो भनाइ।
अब अर्को विषय, खैर यो चाहिँ ईश्वर पोखरेलले पनि विषय उठान गरे, किनकि 11औं अधिवेशनको मुख्य एजेन्डै त्यो बनाए। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने रिहा हुनुभयो।
यो जुन बेन्चमा पर्यो त्यो बेन्चमा नपरुन्जेल मुद्दा हटेको हटै थियो, बुझ्नुभयो नि के? अरू अरू न्यायाधीशको बेन्चमा परुन्जेल हटिरहँदाखेरि मानिसहरूले पहिल्यै अनुमान गर्न थालेका थिए, यसको अन्तर्यलाई बुझ्नेहरूले जे अनुमान गरेका थिए त्यही परिणाम आएको छ। मेरो विचारमा अपराध गर्ने मानिसलाई सजायबाट उन्मुक्ति दिने काम, उन्मुक्ति दिए जस्तो गर्ने काम, उन्मुक्ति दिन खोज्ने काम, अपराध कर्ममा सहानुभूति राख्ने काम कुनै पनि निकायले गरेको शोभनीय हुँदैन। र यो नजिर बस्यो भने अब अर्को चाहिँ अस्ति त जेनजीको नाममा भएको चाहिँ त्यो विध्वंसमा जेल तोडेर भागेका थिए क्यारे होइन, पछि आफै फिर्ता भए।
विद्रोह
अब फेरि यो त सर्वोच्च अदालतमा फेरि पनि मुद्दा त पुग्ला। त्यसैले यो चाहिँ
होइन, पत्र प्राप्त गरेर त्यहाँबाट निस्केको भन्नुपर्छ।
होइन, त्यसैले यो कुरालाई अहिले हामीले यसरी हेरौँ, सबै कुराहरू अगाडि नै जानकारी भइसकेका कुराहरू भइरहेछ। यो
तर यसभन्दा अगाडि पनि एक प्रश्न तपाईँले मैले गरेको थिएँ, तर तपाईँको प्रश्नको त्यो सामाजिक सञ्जालमा टिप्पणी चाहिँ यो देवप्रकाश त्रिपाठीलाई रवि लामिछानेको अनुहार कति चित्त नबुझेको, के बिगारेको छ र होइन? ओली देउवा प्रचण्डले र माधव नेपाल झलनाथ जस्ता अथवा चाहिँ पञ्चायतमा जस्तो चाहिँ के सर्वनाश गरेको छ र मुलुकको लागि भनेर टिप्पणी गरेको मैले त्यहाँ कमेन्ट गरेर देखाएको थिएँ।
मेरो हरेक व्यक्ति र पात्रलाई हेर्ने एउटै दृष्टिकोण छ, फरक हुँदैन। जो मानिस नेपाली राष्ट्रियता र नेपालीत्वको पक्षमा छ त्यो मानिस मैले चिनजान हुनु पर्दैन, ऊ मेरो सधैँ मित्र हो, मेरो आदरणीय सम्माननीय व्यक्तित्व हो, जुनसुकै राजनीतिक समूहमा बसे पनि नबसे पनि। जो मानिस पराईहरूद्वारा सञ्चालित छ, जो मानिस मन लाग्दा नागरिकता छोडिदिने, मन लाग्दा नागरिकता लिने र पैसाको लागि जेसुकै गर्न पनि तयार हुने भनेर मलाई थाहा छ, त्यस्ता मानिसहरूप्रति, कसैका प्रति पनि, मैले एउटा व्यक्तिको नाम ल्याएको छैन, त्यस्ता मानिसहरूप्रति जसको देशप्रति निष्ठा छैन, जो मानिस इमान्दार छैन, त्यस्तो मान्छेहरूलाई सिम्प्याथी मेरो हुँदैन, कहिले पनि हुँदैन।
मैले यही प्रश्न फेरि मैले अर्को मान्छे अरू पात्रलाई पनि सोधेँ। अङ्गीकृत त्यसले मुलुक घेरिसके, 60 लाखभन्दा बढी नागरिक वंशजका नागरिकहरू बाहिर छन्, अब उनीहरूलाई दोहोरो नागरिकता दिनुपर्छ, देवप्रकाश त्रिपाठीहरू के बहस गरेर बसिरहेछन् भन्न मलाई प्रति प्रश्न गरे।
होइन, नागरिकता त दोहोरो दिएर सरकारले कानुन बनायो भने दिँदा हुन्छ, किनभने नागरिकताको विषयमा त्यो ठिक हो, एकपटकको नेपाली सधैँको नेपाली त्यो ठिक छ, नागरिकता दिने कुरा ठिक छ।
एकपटकको नेपाली सधैँ नेपाली। अनि
बाहिर बस्ने पनि त नेपाली हुन् नि, तिनलाई भावनात्मक रूपमा तिनले पनि देशलाई माया गर्छन्, त्यो छुट्टै कुरा हो। यहाँ त कुरा के छ भने उहाँहरू जम्मै त आएर राज्य चलाउनु त खोज्नु भएको छैन नि। देशको राज्य चलाउन खोज्ने मान्छेले चाहिँ नागरिकता छोड्नुहुन्छ? म देशको राज्य चलाउँछु भने मेरो देशको नागरिकता छोडेर मैले हिँड्न मिल्छ?
त्यति नै पर्याप्त छ देश चलाउन दिनु हुँदैन भन्नको लागि चाहिँ। यहाँ त तपाईँले सोधेका कुरा त सहकारीका ठगीका कुरा छन्, अरू त्यस्तो त यहाँ नआएका कुरा हजार कुरा छन्। त्यसैले मैले यस विषयमा लामो छलफलै गर्न चाहन्न, किनभने यस्ता केही मानिसहरू जो सुन्नुहोस्, यिनी मात्रै होइन, देश लुटेका छन् त प्रमाणित भएपछि मैले के भनेको छु, मैले के भन्छु भने भ्रष्टाचारको विषय चाहिँ मृत्युदण्डको कानुनी व्यवस्था हुनुपर्छ भन्ने मान्यता म राख्छु।
मैले तपाईँलाई योभन्दा अगाडि पनि प्रश्न सोधेको थिएँ होइन, ओली देउवा प्रचण्ड लगायत देश लुटेका छन्, अर्बौँ 34 वर्ष 33वटा काण्ड छन् भन्छन्। अनि हो हुनुपर्छ।
पहिलो कुरा, त्यसमा कम्प्रोमाइज गर्न हुँदैन हो।
या सुशीला सरकारले, यो सुशीला सरकारले जुन म्यान्डेट बोकेर आएको थियो गरिरहेको छैन।
सुन्नुहोस्, भ्रष्टाचार यो सरकारलाई त म्यान्डेटै छैन नि केही पनि,
यो सरकारको म्यान्डेट भनेको भ्रष्टाचारलाई होइन, भ्रष्टाचारलाई अनुसन्धान गर्ने पनि हो, छानबिन गर्ने पनि हो, अनि त्यसपछि अनि चुनाव गर्ने हो, अनि सुशासन कायम गर्ने हो।
यो सरकारलाई त चुनाव गराउने मात्रै हो। अनि त्यहाँ चाहिँ को बसेका छन् त सरकारमा? अनि सरकारमा म जस्तै मान्छेले कारवाही गर्छ र भने।
ए
त्यसैले यस्तो सरकारले त्यहाँ कस्तो कस्तो अनुहारहरू बसेका छ त्यहाँ हेर्नुहोस् त। त्यसैले यस्तो सरकारलाई पहिलो कुरो त म्यान्डेट छैन भ्रष्टाचारीलाई कारवाही गर्ने, कानुनी रूपमा गर्ने निकायहरू खडा भएका छन्, निकायहरूले गरी पनि रहेछन् होइन।
त त्यो सडकको, त्यो जेएनजीको सडकको रगत त त्यो हो नि त।
जेनजीको भावना हाम्रो भावना पनि हो नि।
अनि
मुलुकमा भ्रष्टाचार चाहिँ नियन्त्रण हुनु पर्यो, भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो भन्ने कुरा हाम्रो पनि भावना हो।
तर सरकारले, यो सुशीला सरकारले
सुशीला सरकारले त्यो गर्ने
हिम्मत
हिम्मतको कुरा होइन यो, त्यो गर्ने म्यान्डेटै छैन, चुनाव गराउने मात्रै हो।
गर्छु भन्ने किन आयो त?
भन्न त पायो नि त, गर्छु भन्न पायो भन्यो, तर गर्न त सक्दैन।
5 दिनमा भ्रष्टाचारलाई पाता कस्तो भन्न आएको होइन,
त्यो त सडकमा हुँदा भनेको कुरा हो नि।
ए सरकारमा आएपछि गर्नु पर्दैन।
प्रधानमन्त्री भएपछि भन्नुभएको छ त सडकमा भनेको कुरो त उहाँहरूले बिर्सिन सम्झिन मिल्छ र?
भनेपछि नाबालकको रगतमाथि खेलवाड हुँदै भइरहेछ।
त्यसैले त्यो बेकार कुराहरू हो। अहिले खेलबाड त भएको छ, उहाँ अवश्य त्यो खेलबाड भएको छ।
तपाईँ हामीले प्रश्न भनिदिनुपर्छ नागरिकलाई।
यो सरकारले चाहिँ गर्न नसके पनि कमसेकम त्यो बाटो लिन सक्नुपर्ने हो। सम्बन्धित निकायहरूलाई सक्रिय बनाउँदा पुग्थ्यो। हामी कहाँ पुलिसको सिआइबी छ, विशेष प्रहरी छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, होइन, सम्पत्ति शुद्धिकरण छ।
अख्तियार छ, सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ, अनि
यी कुनै पनि निकायहरू स्वतन्त्र ढङ्गले काम गर्दा त भइहाल्यो नि, भ्रष्टाचार नियन्त्रणको बाटो बनिहाल्छ नि।
तर सरकारमा बस्नेहरू चाहिँ यो यति ज्याद्रो गैँडाको छाला जस्तो ब्युरोक्रेसी रहेछ, पञ्चायती कालको राणा शासनको जस्तो मानसिकता भएको, तिनीहरूलाई चाहिँ नसकिनेछ भन्न थाले।
यो सरकारले अरूलाई भ्रष्टाचारको कारवाही गर्नुभन्दा, अनुसन्धानको दायरामा ल्याउनुभन्दा अगाडि आफैबाट सुरु गर्नुपर्छ।
ठ्याक्कै अन्तिममा छु। रवि लामिछाने निक्लिए, कुलमान घिसिङले पार्टी खोलेका छन्, बालेन शाह त्यसको ब्याक फोर्समा छन्, श्रम शक्ति पार्टी खोलेका छन् हर्क साम्पाङले। यिनीहरू एउटै किताबमा आयो भने के होला त्यसको परिणाम?
हर्क साम्पाङको विषयमा मेरो फरक दृष्टिकोण छ। हर्क साम्पाङ चाहिँ कतिपय उनका कमी कमजोरी जसमा पनि हुन्छ, उनमा पनि केही अलिकता जातिवादी हो कि भनेर भन्छन् मानिसहरूले। मैले उहाँसँग भेटेको छैन, तर उहाँलाई हेर्दा उहाँ अर्ग्यानिक नेता जस्तो लाग्छ। बाँकी त एउटै पार्टीको, एउटै चरित्रका, एउटै क्यारेक्टरका मानिसहरू हुन्। र अब मलाई लाग्छ उहाँहरू सञ्चालित परिचालित यदि छन् भनेदेखि एकै ठाउँबाट छन्।
कति अपेक्षा गर्ने?
त्यस कारणले उहाँहरू संयुक्त मोर्चा बनाए पनि, एउटै पार्टी बनाए पनि उहाँहरूले गर्ने एउटै काम हो। मुलुकको राष्ट्रियताको विषयसँग सम्बन्धित मुद्दाहरू उहाँहरूले कहिले नै उठाउनुहुन्न।
भनेपछि मुलुक गम्भीर भू राजनीतिमा छ।
उहाँहरूले अवश्य अवश्य हामीले युक्रेन चाँडोभन्दा चाँडो बनाउँछौँ, यिनै मानिसहरूलाई देश जिम्मा लायौँ भने, मैले हर्क साम्पाङ बाहेक भनेको छु है, यिनै मानिसको हातमा देश गयो भने देश धेरै चाँडै युक्रेन बन्छ, यति चाहिँ भनिराख्छु।
ठ्याक्कै समय सक्यो। हर्क साम्पाङ र गोपी हमाल बाहेक यिनीहरूको हातमा जाने कि ओली देउवा प्रचण्डको हातमा गएर भ्रष्ट हुने?
ओली देउवा प्रचण्डको हातमा पनि देश जान आवश्यक छैन।
पछि अर्कै शक्ति चाहियो।
अब त जिम्मेवार राजनीतिक दलहरू हुनु पर्यो, जिम्मेवार राजनीतिक व्यक्तित्व हुनु पर्यो, नयाँ मानिसहरूले जिम्मा लिनु पर्यो देश।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुनिलजी।
आज हामीले विशेष गरी नेकपा एमालेको 11औं महाधिवेशन, नयाँ नेतृत्व, ताजा नेतृत्व र त्यस उप उठेका विविध प्रसङ्गमा केन्द्रित रह्यौँ र त्यो विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आज।
आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।